धार्मिक तथा ऐतिहासिक एवं राजनीतिक क्षेत्रको समेत उर्वर भूमि मानिएको जिल्ला हो सुनसरी। बराह क्षेत्र, रामधुनी, बुढासुब्बा, पिण्डेश्वरी, दन्तकाली लगायतका चर्चित धार्मिक स्थलहरू सुनसरी जिल्लामै पर्दछन्। त्यस्तै ऐतिहासिक एवं पर्यटकीय क्षेत्रहरूमा तालतलैया, बर्जुताल, कोशी टापु, श्रीलङ्का टापु, कोशी ब्यारेज आदि पर्दछन्। राजनीतिक क्षेत्रकै कुरा गर्ने हो भने पाँच पाँच पटकसम्म नेपालका प्रधानमन्त्री बनिसक्नुभएका राष्ट्रनायक स्वर्गीय गिरिजा प्रसाद कोइरालाको राजनीतिक कर्मभूमि पनि सुनसरी जिल्ला नै हो। अझ भनौँ, सुनसरी जिल्ला उत्पादनशील जिल्ला पनि हो। आज म यहाँहरूलाई भौतिक विकास र समृद्धितर्फ लम्कँदै गरेको विकासोन्मुख नगरपालिका, जसले पूर्वमा मोरङको बुढीगङ्गा गाउँपालिका, पश्चिममा गढी गाउँपालिका, उत्तरमा इटहरी उपमहानगरपालिका र दक्षिणमा पुनः मोरङको बुढीगङ्गा गाउँपालिकालाई छिमेकी बनाई स्थापित भएको दुहबी नगरपालिकातर्फ लिएर जाँदैछौँ। सबैभन्दा पहिला समृद्धितर्फ लम्कँदै गरेको दुहबी नगरपालिका र यहाँको विकासका सन्दर्भमा भन्नुभन्दा अघि यस नगरपालिकाको दृश्यावलोकन गराउन चाहन्छु आकाशबाट। 8 नम्बर वडातिर लाग्यौँ। 8 नम्बर वडा पुग्दा 8 नम्बर वडाका वडाध्यक्ष तारिक चन्द्र सरदारसँग भेट भयो। हामी यस वडाको विकास निर्माण हेर्न अघि बढ्यौँ। वडा कार्यालयको भवन निर्माण, विशाल विष्णु माविको भवन निर्माण, जुटमिल चोकदेखि दुहबी 9 सिमानासम्म कालोपत्रे सडक, ऋषिदेव टोलको आरसीसी ढलान सडक, सोनापुर चोकदेखि कालीथानसम्मको कालोपत्रे सडक, बीपी आधारभूत विद्यालय र यहाँ बनेका कालोपत्रे सडक, आरसीसी ढलान र ग्राभेल बाटाहरू हेर्दा 8 नम्बर वडाले पनि विकासमा अग्रता लिएको देखिन्थ्यो।
अब विकासको सन्दर्भमा भन्नुपर्दाखेरि अब यहाँ धेरै चुनौती र समस्याहरू छ। पहिलो कुरा अब सङ्घीयता भएको, स्थानीय तह लागू भएको यो चाहिँ अब झनै झनै 8 वर्ष बितिसक्यो। व्यवस्था परिवर्तन हुने सिलसिलामा धेरै व्यवस्थाहरू परिवर्तन भएर सङ्घीयता लागू सकेपछि 3 तहको सरकारको संरचना भइसकेपछि जनताले वास्तवमा सरकारप्रति निकै आशा र अपेक्षा गरेको थियो। तथापि त्यो आशा अपेक्षाले जनताले चाहिँ पूर्णता पाएको छैन। जनतामा नैराश्यता छाएको छ। जुन आशा अपेक्षा जनताले गरेको थियो यो सङ्घीयताबाट, 3 तहको सरकारबाट, 3 तहको सरकार मध्येबाट पनि सबैभन्दा चाहिँ नजिकको सरकार, जनताको हरेक दुःख सुखमा चाहिँ अनुभूति गर्ने सरकार, छुन सक्ने सरकार, देख्न सक्ने सरकार, स्थानीय सरकार, संविधानले वा सङ्घीय सरकारले, केन्द्र सरकारले घर घरमा सिंहदरबार भनेर नारा लगाइदियो, तर नारामा मात्रै सीमित रह्यो। सिंह मात्रै दिएको हो कि दरबार मात्रै दिएको हो, अन्यलमा छ। हामी आफै अन्यलमा छौँ। पर्याप्त हक अधिकार अझै पनि सङ्घीय सरकारले, प्रदेश सरकारले स्थानीय सरकारलाई त तिमीहरू दौड, लाठी लिएर दौड भनिरहेछ, हात खुट्टा चाहिँ बाँधिदिएको छ। कारण के भन्दाखेरि पहिलो कुरा चाहिँ सम्पूर्ण कुराहरू विकास निर्माणका, विकास भन्ने कुरा अब धेरै कुराहरू आउँछ, शिक्षामा, स्वास्थ्यमा, खेलकुदमा, महिला बालबालिका, हरेक जात जाति, भूगोल क्षेत्र, हरेक दृष्टिकोणमा चाहिँ विकासको एउटा भनौँ न एउटा संरचना हो। तथापि अब जे जस्तो सीमित स्रोत र साधनको बावजुद पनि हामीले जनताको आशा अपेक्षा चाहिँ पुरा गर्ने क्रममा हामी सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ लागि परेका छौँ। यस वडा नम्बर 8 मा चाहिँ म चाहिँ यो चाहिँ हाम्रो यो टिमको दोस्रो कार्यकाल पनि हो। यहाँको भौगोलिक स्थिति, बसोबासको स्थिति, जातीय संरचना हैन, हरेक कुराहरू एउटा समानताको आधारमा, समानुपातिकको आधारमा हामीले विकासको एजेन्डाहरू हरेक वर्ष, हरेक आर्थिक वर्षमा कोही पनि नछुटुन्, महिलाको हकमा, बालबालिका हकमा, किसानको हकमा, मजदुरको हकमा, सबै कुराहरूलाई एउटा समावेशी तरिकाले बजेटहरू निर्माण गर्दै आएका छौँ। सम्पूर्ण कुराहरूलाई हामीले गरिसक्यौँ भन्न पनि सक्ने अवस्था छैन, सीमित छ। अझ पनि दुबी नगरपालिकालाई त म मिडिया मार्फत यो दुबी नगरपालिकालाई यत्रो औद्योगिक कोरिडोर भएको क्षेत्र जहाँ चाहिँ राष्ट्रको हरेक अर्थतन्त्रसँग जोडिएको ठुला ठुला उद्योगहरू चाहिँ यहीँ दुबी नगरपालिकामा छ। तथापि हामीले चाहिँ यो सौताको व्यवहार सङ्घीय सरकारले किन गरेको, हरेक वर्ष चाहिँ हाम्रै नगरपालिकालाई चाहिँ बजेटमा कम गरिदिने, भएको बजेट पनि बेला बेलामा काटिदिने। तथापि अब दुबी नगरपालिकामा जुन जनताले दुबी नगरपालिका वडा नम्बर 8 ले जनताले जुन किसिमको वडावासीले आशा अपेक्षा गर्नुभएको थियो, सम्पूर्ण मागहरू सम्बन्ध चाहिँ सम्पूर्ण हामीले गर्न पाएको छैनन्। तथापि यो 74 पछि चाहिँ विगतको दिनमा भन्दा पनि धेरै, हिजोको भन्दा पनि आजको मितिमा धेरै विकासहरू भएको छ। विकासको अनुभूति गर्नु पनि भएको छ जनताले। जस्तो शिक्षा क्षेत्रमा, जस्तो यहाँ दुबी नगरपालिका वडा नम्बर 8 अन्तर्गत चाहिँ दुईटा सामुदायिक विद्यालय, एउटा चाहिँ बीपी आधारभूत विद्यालय, अहिले विष्णुमावि, यो सायद यो एउटा चाहिँ अधिराज्यमा 76 जिल्लामा एउटा चाहिँ टप विद्यालयमा पर्ने हो। तर 2011 सालमा स्थापना भएको विद्यालयको भौतिक संरचना पूर्ण रूपमा चाहिँ अहिले क्षति भएको छ। हामी नगरपालिकाले वडाले चाहिँ बजेट विनियोजन गरेर अहिले चाहिँ भवनको निर्माण गरेका छौँ। बालबालिकालाई चाहिँ एउटा पढ्ने सुरक्षित वातावरण बनाएका छौँ, एक नम्बर। दोस्रो नम्बर, स्वास्थ्य क्षेत्रमा दुबी नगरपालिकाले एउटा वडाको बजेटमा चाहिँ एम्बुलेन्स खरिद गरेका छौँ। असहाय निमुखा गरिब मान्छेलाई चाहिँ त्यो नगरपालिकालाई हामीले चाहिँ निःशुल्क सेवा प्रवाह गरिराखेको छ। नगरपालिका वडा अन्तर्गत चाहिँ एउटा यो औद्योगिक कोरिडोर हो। यो कोशी राजमार्गसँग चाहिँ दायाँ बायाँ पूर्व पश्चिम जोडिएको क्षेत्रफलमा फैलिएको छ। अब रोडहरू पहिलाको चाहिँ अब हिलाम्मे भनौँ न गाउँघरका बाटाहरू थिए, अहिले कुनै बाटो भनौँ सबै बाटाहरू चाहिँ ग्राभेल भइसकेको छ। लगभग 5 किलोमिटर चाहिँ हामीले कालोपत्र गरिरहेछ। त्यसै गरी एउटा चाहिँ वडा कार्यालयदेखि झन्डै झन्डै 1 किलोमिटर चाहिँ अब दक्षिणतर्फ एउटा चाहिँ दलित बस्ती छ, जहाँ चाहिँ ऋषिदेवहरूको चाहिँ परापूर्वकालदेखि चाहिँ बस्यो। त्यहाँ चाहिँ अब 74देखि अगाडि यसो एक टिप दुई टिप पहिला चाहिँ यसो छारो हाले जस्तो गर्थ्यो भने अहिले चाहिँ स्थानीय सरकारको चाहिँ प्रत्यक्ष अनुभूति त्यहाँ चाहिँ जनताले गर्न पाउनु भएको छ। अहिले लगभग हामीले चाहिँ 3 किलोमिटर चाहिँ तपाईँको पक्की ढलान आरसिसी ढलान गरिदिएको छ होइन। कालो पत्रेहरू चाहिँ धमाधम भइरहेको अवस्था छ। अब कृषि क्षेत्रमा अहिले भर्खर देख्नुभयो कतिजनाले बिउको मलको सिफारिस पनि लगेको छ। अहिले नेपाल सरकारले स्थानीय तहको पहलमा चाहिँ हामीले किसानलाई चाहिँ कृषि सामग्रीहरू चाहिँ पनि अनुदानमा चाहिँ वितरण गर्ने गरेका छौँ। त्यसै गरी बिउ भयो, मल भयो, कृषि औजार लगायत तपाईँको अहिले सिँचाइ क्षेत्रमा कृषिलाई सिन्चित हुने गरी चाहिँ दुबी नगरपालिका वडा नम्बर 8ले चाहिँ पैनी कुलोहरू सफा गर्ने बेलेमा चाहिँ सिँचाइ गर्ने व्यवस्था चाहिँ हामीले चाहिँ गरिरहेछौँ। अब मुख्य समस्या भनेको सबैभन्दा अहिले चुनौतीको समस्या भनेको बेरोजगारी समस्या हो। स्थानीय तहले चाहिँ समाधान गर्नको निम्ति चाहिँ अब लघु उद्यमसँग चाहिँ जोडिएर एउटा चाहिँ नगरपालिकाले केही बजेटहरू छुट्याएर अहिले दुबी नगरपालिका प्रदेश नम्बर 1 चाहिँ पहिलो पालिका हो जसले चाहिँ रोजगार क्षेत्रमा सम्पूर्ण विशेष गरी चाहिँ दलित उत्पीडनमा परेका महिलाहरू, बेरोजगार युवाहरूले चाहिँ विभिन्न तालिमहरू सञ्चालन गरेर दुबी नगरपालिकाले चाहिँ एउटा व्यवसायमूलक तालिम सञ्चालन गरेर अहिले लगभग 100देखि 150 जना युवा युवतीहरूलाई अहिले प्रत्यक्ष रोज जस्तो इलेक्ट्रिकमा भयो, प्लम्बिङमा भयो, कुकमा भयो, गार्मेन्टमा भयो, विभिन्न चाहिँ त्यसै गरी चाहिँ यो कृषि अन्तर्गत चाहिँ बङ्गुर पालन भयो, माछा पालन भयो, कुखुरा पालन भयो, नगरपालिकाले बिउ पुँजी समेत उपलब्ध गराएर एउटा व्यवसायमा चाहिँ संलग्न गरेर चाहिँ रोजगार दिने प्रयास चाहिँ गरिरहेछ। प्रयास त मात्रै नभनौँ, प्रदेश नम्बर 1 मा त दुबी नगरपालिका पहिलो नै भएको छ। लगभग 100देखि 150 युवाहरूलाई चाहिँ प्रत्यक्ष रोजगारमा चाहिँ संलग्न गराएको छ।
दुहबी नगरपालिकाको विकास र समृद्धि भनेको यहाँका जागरुक नागरिक, नेता, कार्यकर्ता र कर्मचारीहरूको दृढ सङ्कल्पको उपज हो। दुहबी नगरपालिकालाई चौतर्फी विकास र समृद्धिको हार्दिक शुभकामना।